सुन्नुहोस्, यदि मैले हजुरलाई भने कि हजुरको घरमा रहेको एउटा साधारण सुकेको तुलसीको काठले हजुरको भाग्य बदल्न सक्छ, हजुरलाई ऋणबाट मुक्त गराउन सक्छ, हजुरको घरमा पैसा अड्याउन सक्छ र हजुरलाई बिस्तारै धनवान बनाउन सक्छ भने के हजुर मान्नुहुन्छ? मान्नुहुन्न, किनकि आजको समयमा मानिसहरू हरेक कुरालाई ठट्टा ठान्छन्। तर वास्तविकता यो हो कि जुन कुराहरू सबैभन्दा साधारण देखिन्छन् तिनै सबैभन्दा बढी शक्तिशाली हुन्छन्। र तुलसी कुनै सामान्य बिरुवा होइन, यो एउटा शक्ति हो, एउटा ऊर्जा हो, एउटा यस्तो माध्यम हो जसले सिधै हजुरको जीवनमा असर पार्छ। आज म हजुरलाई एउटा यस्तो रहस्य बताउन गइरहेको छु जुन धेरै कम मानिसहरूलाई थाहा छ र जसले पनि यसलाई सही तरिकाले अपनाएको छ उसले आफ्नो जीवनमा परिवर्तन पक्कै देखेको छ। तर ध्यान राख्नुहोस्, यो कुनै जादु होइन, यो एउटा नियम हो, एउटा प्रक्रिया हो जसलाई सही तरिकाले गर्नु जरुरी छ, नत्र यसको कुनै असर हुने छैन। अब ध्यान दिएर सुन्नुहोस् र बीचमा ध्यान नहटाउनुहोस्, किनकि जे म बताउन गइरहेको छु त्यो अरू कतै भेटिने छैन। सबैभन्दा पहिले यो बुझ्नुहोस् कि तुलसीलाई यति खास किन मानिन्छ। तुलसीलाई केवल एउटा बिरुवा मात्र होइन, बरु देवीको स्वरूप मानिएको छ। जहाँ तुलसी हुन्छ त्यहाँ नकारात्मक ऊर्जा टिक्न सक्दैन, त्यहाँको वातावरण आफै शुद्ध हुन्छ। तर एउटा कुरा जुन धेरै कम मानिसलाई थाहा छ त्यो यो हो कि तुलसीको सुकेको काठ अर्थात् जुन डाँठहरू सुक्छन् तिनमा पनि उत्तिकै शक्ति रहन्छ, बरु कतिपय अवस्थामा त ती अझ बढी प्रभावकारी हुन्छन्। किन? किनभने जब तुलसी सुक्छ तब त्यसको ऊर्जा स्थिर हुन्छ र त्यो ऊर्जा लामो समयसम्म काम गर्छ। अब समस्या के छ? मानिसहरू तुलसी सुकेपछि त्यसलाई फालिदिन्छन्। यही उनीहरूले सबैभन्दा ठूलो गल्ती गर्छन्, किनभने जुन कुरामा हजुरको भाग्य बदल्ने तागत थियो हजुरले त्यसलाई फोहोरमा फाल्नुभयो। हजुरले देख्नुभएको होला, जब तुलसीको बिरुवा सुक्छ मानिसहरूले त्यसलाई निकालेर जहाँसुकै फालिदिन्छन्, कतिपयले त त्यसलाई खुट्टाले कुल्चिन दिन्छन्। यो धेरै ठूलो भूल हो। यसो गर्नाले घरको सकारात्मक ऊर्जा बिस्तारै समाप्त हुन थाल्छ। घरमा पैसा त आउँछ तर टिक्दैन, काम बन्दा बन्दै रोकिन्छन्, मन अशान्त रहन्छ अनि मानिसहरू भन्छन् हाम्रो भाग्य खराब छ। वास्तवमा भाग्य खराब हुँदैन, हामी आफै आफ्नो ऊर्जा खराब गरिदिन्छौँ। जब पनि हजुरको घरको तुलसी सुक्छ सबैभन्दा पहिले त्यसलाई सम्मानपूर्वक निकाल्नुहोस्। ध्यान राख्नुहोस्, त्यसलाई भाँच्नु हुँदैन, बिस्तारै पूरा बिरुवा बाहिर निकाल्नुहोस्। अब सुकेको काठलाई फाल्ने होइन, त्यसका साना साना टुक्रा बनाउनुहोस्। तर काट्ने बेला मनमा एउटा भाव राख्नुहोस् कि यो कुनै साधारण काठ होइन, यो ऊर्जा हो। अब यी टुक्राहरूलाई एउटा सफा कपडामा बाँध्नुहोस् र यो कपडालाई आफ्नो घरको त्यो स्थानमा राख्नुहोस् जहाँ हजुर पैसा राख्नुहुन्छ वा जहाँ हजुरको महत्त्वपूर्ण सामान राखिएको हुन्छ। अब हजुर सोचिरहनु भएको होला यसबाट के हुन्छ त बुझ्नुहोस्, जब हजुर यो सुकेको तुलसीको काठलाई आफ्नो धन राख्ने ठाउँ नजिक राख्नुहुन्छ, यसले बिस्तारै त्यो ठाउँको ऊर्जालाई स्थिर गर्न सुरु गर्छ। पैसा जुन पहिले आउँथ्यो र गइहाल्थ्यो अब रोकिन थाल्छ। घरमा अनावश्यक खर्चहरू कम हुन थाल्छन् र जुन कामहरू अड्किरहेका थिए ती बिस्तारै बन्न थाल्छन्। तर ध्यान राख्नुहोस्, यो कुनै एक दिनको खेल होइन, यसले बिस्तारै असर गर्छ। अब यहाँ एउटा धेरै जरुरी नियम छ। यदि हजुर यो सोचेर गरिरहनु भएको छ कि बस यो गरेँ र भोलिदेखि पैसा बर्सिन थाल्छ भने यसले काम गर्दैन, किनकि यो लोभले होइन, श्रद्धा र बुझाइले काम गर्छ। हजुरको मन सफा हुनुपर्छ, हजुरलाई यो प्रक्रियामा विश्वास हुनुपर्छ। यदि हजुरसँग सुकेको तुलसीको काठ छ भने हजुर त्यसलाई आफ्नो पूजा गर्ने ठाउँमा पनि राख्न सक्नुहुन्छ, तर सिधै होइन, एउटा सानो रातो कपडा लिनुहोस्, त्यसमा तुलसीको काठ राख्नुहोस् र त्यसलाई पूजा स्थानको एउटा कुनामा राखिदिनुहोस्। यसबाट के हुन्छ, हजुरको घरको आध्यात्मिक ऊर्जा बढ्नेछ र हजुरको मन स्थिर हुनेछ। जब मन स्थिर हुन्छ तब निर्णयहरू सही हुन्छन् र जब निर्णयहरू सही हुन्छन् तब पैसा आफै आउन थाल्छ। अब सबैभन्दा ठूलो प्रश्न, यदि यो यति सजिलो छ भने किन सबैजना धनी बन्दैनन्? किनकि मानिसहरू बीचमै छाडिदिन्छन् वा गलत तरिकाले गर्छन्। कोही ठट्टामा गर्छन्, कोही बिना विश्वास गर्छन् र कोही त गर्दै गर्दैनन्, बस सुनेर अगाडि बढ्छन्। पहिले आफ्नो घरको तुलसीलाई ध्यान दिएर हेर्नुहोस्। यदि त्यो सुकेको छ भने त्यसलाई सम्मानका साथ सम्हाल्नुहोस्, त्यसलाई नफाल्नुहोस्, त्यसलाई उपयोगमा ल्याउनुहोस् र जुन तरिका मैले बताएको छु त्यसलाई सही तरिकाले अपनाउनुहोस्। बिस्तारै हजुर आफै परिवर्तन महसुस गर्नुहुनेछ। हरेक कामको एउटा समय हुन्छ र यदि सही समयमा गरियो भने त्यसको असर कैयौँ गुणा बढेर जान्छ। तुलसीको सुकेको काठको यो उपायका लागि सबैभन्दा प्रभावकारी दिन बिहिबार र शुक्रबार हुन्छ। बिहिबार किन? किनभने यो दिन ज्ञान, विस्तार र समृद्धिसँग जोडिएको हुन्छ। र शुक्रबार किन? किनभने यो दिन सुख, शान्ति र लक्ष्मीसँग जोडिएको मानिन्छ। अब तरिका के हो?
यी 2 दिनमध्ये कुनै एक दिन बिहानै सबेरै उठ्नुहोस्, नुहाई धुवाई गरेर सफा लुगा लगाउनुहोस् र आफ्नो मनलाई शान्त पार्नुहोस्। अब त्यो सुकेको तुलसीको काठलाई आफ्नो हातमा लिनुहोस्, आँखा बन्द गर्नुहोस् र केही क्षणका लागि मात्र एउटै भावना राख्नुहोस् कि हजुरको जीवनमा स्थिरता आइरहेको छ। यो सानो प्रक्रियाले हजुरको मन र त्यो ऊर्जा बीच एउटा सम्बन्ध बनाउँछ।
हजुर जहाँ यो काठ राख्नुहुन्छ त्यो दिशाले धेरै महत्त्व राख्छ। यदि हजुरले यसलाई आफ्नो घरको उत्तर वा पूर्व दिशामा राख्नुभयो भने यसको असर सबैभन्दा राम्रो हुन्छ। उत्तर दिशालाई धन र अवसरको दिशा मानिन्छ र पूर्व दिशालाई ऊर्जा र नयाँ सुरुवातको दिशा। यदि हजुरले यसलाई गलत दिशामा राख्नुभयो भने असर कम हुनेछ। त्यसैले यसलाई जहाँसुकै नराखिदिनुहोस्, अलिकति ध्यान दिनुहोस्। जब यो उपायले बिस्तारै असर गर्न थाल्छ तब सबैभन्दा पहिले हजुरको खर्च गर्ने शैलीमा परिवर्तन आउँछ। अनावश्यक खर्चहरू आफै कम हुन थाल्छन्। यस्ता खर्चहरू जुन पहिले बारम्बार हुन्थे ती रोकिन्छन्। त्यसपछि हजुरले साना साना अवसरहरू पाउन थाल्नुहुनेछ जसलाई हजुरले पहिले वास्ता गर्नुहुन्न थियो र बिस्तारै हजुरको आम्दानीका बाटाहरू खुल्न थाल्छन्। यो सबै एक्कासी हुँदैन, तर संकेतहरू मिलिरहन्छन्। यदि हजुरले यो उपाय सुरु गर्नुभयो र बीचमै काठलाई यताउता गर्न थाल्नुभयो वा बारम्बार ठाउँ बदल्नुभयो भने यसको असर खतम हुन सक्छ, किनकि ऊर्जालाई स्थिर हुनका लागि समय चाहिन्छ। हजुरले यदि हरेक 2 दिनमा यसलाई चलाउनुभयो भने त्यो स्थिर हुन पाउँदैन। त्यसैले एकपटक जहाँ राख्नुभयो त्यसलाई त्यहीँ रहन दिनुहोस्। यसको कुनै निश्चित समय छैन। हजुर यसलाई तबसम्म राख्न सक्नुहुन्छ जबसम्म हजुरलाई आफै महसुस हुँदैन कि कुराहरू बदलिँदैछन्। तर एउटा कुरा ध्यान राख्नुहोस्, यदि काठ पूर्ण रूपमा खराब भयो वा टुक्रिएर छरिन थाल्यो भने त्यसलाई सम्मानका साथ कुनै बिरुवाको नजिक वा माटोमा दबाइदिनुहोस् र त्यसपछि यदि जरुरत परेमा नयाँ सुकेको तुलसीको काठको प्रयोग गर्नुहोस्। अब सबैभन्दा गहिरो कुरा, यो पुरै उपाय केवल काठको मात्र होइन, यो हजुरको मनको पनि हो। यदि हजुरको मन सधैँ डर, चिन्ता र नकारात्मकताले भरिएको रहन्छ भने कुनै पनि उपायले काम गर्ने छैन। तर यदि हजुर बिस्तारै आफ्नो मनलाई स्थिर बनाउनुहुन्छ, सकारात्मक सोच्नुहुन्छ भने यी साना कुराहरूले पनि धेरै ठूलो असर पार्छन्। अब यदि हजुर यसलाई अझ बलियो बनाउन चाहनुहुन्छ भने एउटा सानो काम अझै गर्न सक्नुहुन्छ। हरेक बिहान जहाँ हजुरले तुलसीको काठ राख्नुभएको छ त्यहाँ एकपटक नजर लगाउनुहोस् र मनमा नै एउटा वाक्य बोल्नुहोस् कि मेरो जीवनमा स्थिरता र समृद्धि आइरहेको छ। यो सुन्दा सानो लाग्छ, तर यसको असर गहिरो हुन्छ। यदि हजुरले सबै कुरा सही तरिकाले गर्नुभयो भने बिस्तारै हजुरलाई यी परिवर्तनहरू देखिनेछन्। हजुरको मन पहिलेभन्दा धेरै शान्त हुनेछ, निर्णय लिने क्षमता बढ्नेछ, घरमा अनावश्यक तनाव कम हुनेछ र सबैभन्दा महत्त्वपूर्ण कुरा हजुरलाई यस्तो महसुस हुनेछ कि परिस्थिति हजुरको पक्षमा जान थालेको छ। अब ध्यान दिएर सुन्नुहोस्, किनकि हरेक कुरा हरेक व्यक्तिका लागि हुँदैन। केही मानिस यस्ता हुन्छन् जसले यो उपाय गर्नु हुँदैन वा कम्तीमा पहिले आफूलाई तयार गर्नुपर्छ। पहिलो, जो मानिस हरेक कुरालाई ठट्टा ठान्छन्, जो केवल परीक्षण गर्नका लागि गर्छन्, बिना बुझाइ र बिना ध्यान, त्यस्ता मानिसका लागि यो केवल एउटा सुकेको काठ नै रहनेछ, त्यसभन्दा अगाडि केही हुने छैन। दोस्रो, जो मानिस धेरै हतार गर्छन्, जो हरेक कुराको तुरुन्तै परिणाम चाहन्छन्। यदि हजुर हरेक दिन यो हेर्न थाल्नुभयो कि के बदलिँदैछ भने हजुर आफैले आफ्नो परिणामलाई रोकिदिनुहुनेछ। तेस्रो, जो मानिस आफ्नो घरको ऊर्जालाई आफै खराब गर्छन्, अर्थात् घरमा सधैँ झगडा, नकारात्मक कुरा र अरूका लागि गलत सोच राख्छन्, यस्तो वातावरणमा कुनै पनि सकारात्मक उपायले काम गर्दैन। यदि हजुरले तुलसीको सुकेको काठलाई बिना सम्मान राख्नुभयो वा त्यसलाई कुनै फोहोर ठाउँमा राख्नुभयो भने यसको असर उल्टो पनि हुन सक्छ, किनकि यो ऊर्जा हो र ऊर्जालाई यदि गलत तरिकाले राखियो भने त्यसले सन्तुलन बिगार्न सक्छ। त्यसैले सधैँ ध्यान राख्नुहोस्, जहाँ पनि यसलाई राख्नुहुन्छ त्यो स्थान सफा र शान्त हुनुपर्छ। हजुरको घरको वातावरण नै असली आधार हो। यदि घरमा हरेक बिहान सरसफाई हुन्छ, थोरै शान्ति रहन्छ र मानिसहरू एकअर्काप्रति सम्मान राख्छन् भने यो उपाय धेरै छिटो काम गर्छ। तर यदि घरमा सधैँ हो हल्ला, तनाव र अव्यवस्था छ भने पहिले त्यसलाई ठिक गर्नु जरुरी छ, किनकि सुकेको तुलसीको काठ केवल एउटा माध्यम हो, असली काम हजुरको वातावरणले गर्छ। अब म हजुरलाई एउटा यस्तो संकेत बताउन गइरहेको छु जुन धेरै सूक्ष्म छ। यदि यो उपाय सही दिशामा गइरहेको छ भने हजुरलाई आफ्नो जीवनमा केही पुराना कुराहरू सकिएको देखिनेछ, केही सम्बन्धहरू बदलिन सक्छन्, केही बानीहरू छुट्न सक्छन्, केही कामहरू आफै बन्द हुन सक्छन्। मानिसहरू यसलाई नराम्रो मान्छन्, तर वास्तवमा यो सफाईको प्रक्रिया हुन्छ।
नयाँ कुराहरू आउनु अघि पुराना कुराहरू हट्न जरुरी हुन्छ। अब यदि हजुर चाहनुहुन्छ कि यसको असर अझ गहिरो होस् भने एउटा सानो बानी थप्नुहोस्। हरेक हप्ता एक दिन आफ्नो घरको त्यो स्थानको सफाई गर्नुहोस् जहाँ हजुरले तुलसीको काठ राख्नुभएको छ। केवल सफाई मात्र होइन, थोरै समय त्यहाँ शान्त भएर बस्नुहोस्। यसबाट के हुन्छ, हजुर र त्यो ऊर्जा बीचको सम्बन्ध अझ बढ्नेछ।
धेरै मानिस सोच्छन् कि यो उपाय गर्नाले बिना मेहनत पैसा आउन थाल्छ। यो सबैभन्दा ठूलो भ्रम हो। यो उपायले हजुरका बाटाहरू खोल्छ, तर हिँड्नु हजुर आफैले पर्छ। यदि हजुरले केही पनि गर्नु भएन भने केही पनि बदलिने छैन। तर यदि हजुर सही दिशामा काम गरिरहनु भएको छ भने यसले हजुरलाई अगाडि बढ्न मद्दत गर्नेछ। अब एउटा अर्को चाखलाग्दो कुरा हुन्छ। जब यो उपायले असर गर्छ, तब हजुरले अचानक यस्ता अवसरहरू पाउनुहुन्छ जसका बारेमा हजुरले सोचेका पनि हुनुहुन्नथ्यो। कुनै नयाँ काम, कुनै नयाँ पहिचान वा कुनै यस्तो बाटो जुन पहिले हजुरले देखिरहनु भएको थिएन। यही नै वास्तविक परिवर्तन हो। अब प्रश्न आउँछ, के यो उपाय सबैलाई बताउनुपर्छ? त जवाफ हो, हुँदैन। हरेक कुरा हरेकका लागि हुँदैन। यदि अगाडिको व्यक्ति बुझ्ने खालको छ भने उसलाई पक्कै बताउनुहोस्, तर यदि कोही मजाक उडाउने खालको छ भने उसलाई बताएर कुनै फाइदा छैन, किनकि उसको सोचले नै यो प्रक्रियालाई कमजोर बनाइदिनेछ। अब अन्त्यतिर लाग्दै गर्दा एउटा धेरै गहिरो कुरा बुझ्नुहोस्। वास्तविक परिवर्तन बाहिर होइन, भित्र हुन्छ। यो सुकेको तुलसीको काठ केवल एउटा साधन हो। यसले हजुरलाई बिस्तारै बदल्छ, हजुरको सोचलाई, हजुरको निर्णयलाई। र जब हजुर बदलिनुहुन्छ, तब हजुरको स्थिति आफै बदलिन्छ। जब हजुरलाई लाग्छ कि कुराहरू राम्रो हुँदैछन्, तब घमण्ड नगर्नुहोस् र न त यो प्रक्रियालाई हल्का रूपमा लिनुहोस्। त्यही श्रद्धा र सन्तुलनका साथ यसलाई जारी राख्नुहोस् र बिस्तारै हजुर आफै बुझ्नुहुनेछ कि असली ताकत कहाँ छ। अब धेरै मानिसको मनमा यो प्रश्न आउँछ कि यदि हाम्रो घरमा तुलसी छँदै छैन वा कहिल्यै रहेन भने के गर्ने? यो केवल मेहनतको खेल होइन, यो दिशा र ऊर्जाको पनि खेल हो। यो उपायले हजुरको दिशालाई सही गर्छ, हजुरको ऊर्जालाई सन्तुलित गर्छ र जब यी दुवै कुरा सही हुन्छन्, तब हजुरका प्रयासहरू पनि सही ठाउँमा लाग्न थाल्छन्। के यो उपाय बारम्बार गर्नुपर्छ? यसको जवाफ हो, हुँदैन। यदि हजुरले एकपटक सही तरिकाले गर्नुभयो भने यसले लामो समयसम्म काम गर्छ। तर समयसँगै यदि हजुरलाई लाग्यो कि ऊर्जा कमजोर भइरहेको छ भने हजुरले यसलाई फेरि दोहोर्याउन सक्नुहुन्छ। यसले केवल हजुर मात्र मात्र होइन, बरु पुरै घरमा असर पार्छ। घरका अरू मानिसको व्यवहारमा पनि परिवर्तन आउन थाल्छ, झगडाहरू कम हुन थाल्छन् र आपसी समझदारी बढ्न थाल्छ, किनकि ऊर्जा कहिल्यै एक व्यक्तिमा मात्र सीमित रहँदैन, त्यो पुरै वातावरणमा फैलिन्छ। अब केही मानिस सोध्छन् कि यो गर्दा केही खास महसुस हुन्छ? त जरुरी छैन कि हजुरलाई तुरुन्तै केही फरक महसुस होस्, तर यदि हजुरले ध्यान दिएर हेर्नुभयो भने हजुरलाई एउटा हल्का शान्ति पक्कै महसुस हुनेछ र यही शान्ति अगाडि बढेर ठूला परिवर्तनहरूमा बदलिन्छ। यदि हजुरले यसलाई सही तरिकाले अपनाउनु भयो भने बिस्तारै हजुर आफै अनुभव गर्नुहुनेछ कि कुराहरू बदलिँदैछन् र जब हजुरलाई यो अनुभव हुन्छ, तब हजुरलाई अरू कसैलाई सोधिरहनु पर्दैन, हजुर आफै बुझ्नुहुनेछ। अब यो हजुरमा भर पर्छ कि हजुर यसलाई केवल सुनेर छाडिदिनुहुन्छ वा यसलाई अपनाएर आफ्नो जीवनमा उतार्नुहुन्छ, किनकि परिवर्तन सधैँ त्यहीँ आउँछ जहाँ बुझाइ र विश्वास दुवै हुन्छन्। यही नै यो पुरै कुराको सार हो। अब निर्णय हजुरको हो। राधे राधे।